आजको कथा नेपालको एउटा यस्तो लोक किंवदन्ती बारेमा हो जसलाई मानिसहरू राके भूत भन्छन्। मानिसहरू राके भूत दुई प्रकारका हुन्छन् भनी विश्वास गर्छन्। एउटा जुन आगोको गोला जस्तै देखिन्छ, यदि नजिकबाट ध्यान दिएर हेर्ने हो भने त्यस आगोभित्र एउटा खप्पर देखिन्छ। भनिन्छ यिनीहरूको आकार एउटा हात जत्रो हुन्छ, तर मानिसको मनमा डर जति जति बढ्दै जान्छ यसको आकार पनि त्यति नै बढ्दै जान्छ। र कसैले यिनीहरूलाई टाढाबाट हेरिरह्यो भने केही समयमै यिनीहरू धेरैजना जस्ता देखिन थाल्छन्। र अर्को प्रकारका राके भूतहरू भने तिनीहरूको सम्पूर्ण शरीर त हुन्छ, तर तिनीहरू आफ्ना हातहरूको सहाराले हिँड्ने गर्दछन् र तिनीहरूको टाउकोमा जहिले पनि आगो बलिरहेको हुन्छ। आजभन्दा केही वर्ष अगाडि पर्वत जिल्लाको एउटा गाउँमा एउटा कमल नामको केटा थियो।
आमा, म खेत जाँदैछु।
त्यो समयमा गाउँमा काम गर्नको लागि केही भेटिँदैन थियो। खेतीपातीको समयमा मात्रै काम मिल्थ्यो। त्यही भएर कमल कि त दिनभरि आफ्नो साथीहरूसँग हुन्थे या फेरि आफ्नो बुवा आमालाई खेतीपातीमा मद्दत गर्थे। कमल छोरा, जाउँ, अब हामीलाई घर जान पर्छ।
आमा, एकछिन पर्खिनुहोस् है, म अलिअलि घाँस अझै काट्नेछु।
अब केही छिनपछि अँध्यारो हुन्छ, हामीलाई छिटै घर जान पर्छ छोरा।
अँध्यारो भयो त के भयो त, म छु नि तपाईँसँग, किन डराउनुहुन्छ?
अगाडि जंगलको बाटो छ अनि राति त्यहाँ हिँड्न ठिक हुँदैन। जति घाँस काटेको छ त्यति नै बोकेर हिँड छोरा घर।
ल ठिक छ आमा, यो सबै भेला पार्छु अब।
जाउँ छोरा। अँध्यारो भइसकेपछि कमलकी आमाले आफ्ना बच्चाहरूलाई घर बाहिर जान दिँदिनथिन्, किनकि त्यति बेला गाउँवालाहरू भन्थे कि अँध्यारो भइसकेपछि जंगलमा राके भूत निस्किन्छ भनेर। तर कमल भूत प्रेतमा विश्वास गर्दैनथिए र आफ्नो साथीहरूको अगाडि हिरो बन्नको लागि उनले भने,
साथीहरू, यो भूतसुत भन्ने कुरा केही हुँदैन। यो त केटाकेटी डराउनु भनेर कथामा मात्र हुन्छन्, साँच्चै भूतसुत केही पनि हुँदैन।
कमल, तिमी धेरै हिरो नबन, कुनै दिन तैले भूत देख्लास् अनि थाहा हुन्छ तँलाई।
हेर मिना, मैले जुन दिन भूत देख्छु नि त्यसलाई समातेर ल्याएर चौबाटोमा ल्याएर कुट्छु। हुन्छ।
आफ्ना साथीहरूको अगाडि हिरो बनिरहेका कमललाई कहाँ थाहा थियो र कि छिट्टै उनको भूतसँग आम्ना सामना हुनेवाला थियो। केही महिनापछि गाउँमा धान काट्ने दिन आयो। पहाडी इलाका भएका कारण गाउँलेहरूको खेत उनीहरूको घरभन्दा टाढा हुन्थ्यो। कमललाई पनि आफ्नो खेत पुग्नको लागि घरबाट करिब 2 घण्टा हिँड्न पर्थ्यो।
आमा, म आइपुगे, म कतातिर काट्नु?
छोरा, त त्यताबाट काट, म यताबाट काट्दैछु।
हुन्छ आमा।
दिनभर लगाएर त्यो दिन उनीहरूले आफ्ना धान काटे र अब केही दिनपछि धानलाई सुकाइसकेपछि त्यो धानलाई झाटिसकेर उनीहरूलाई घर लान थियो। हेर्दा हेर्दै दिन बित्यो र भोलिपल्ट बिहान सूर्य उदाउनु अघि नै कमलका बुबालाई खेत जान थियो, तर उनी अचानक बिमारी भए र फेरि कमलको आमाले बोलाइन्, कमल यता आइज त।
किन आमा, एकछिन ल आइहाले। भन्नुस् त, के कुरा हो?
छोरा कमल, लाग्दैछ तिम्रो बुवा भोलि बिहानै खेत जान सक्नुहुन्न, त्यही भएर बिहानै 5 बजे तलाई नै जान पर्छ होला।
हुन्छ आमा, म नै जानेछु, बुवालाई भनिदिनु।
यति भनेर कमल फेरि फर्किए।
यति राति को हुन सक्छ? यति राति एकछिन पर्ख, के ढोकै फुटाउने? राके भूत! आमा, बाबा, राके भूत आयो, राके भूत, सबै भागौँ भागौँ। यो त सपना पो रहेछ।
ती दिनहरूमा मान्छेहरूको घरमा घडी हुँदैन थियो। ती मान्छेहरूले अन्दाजकै भरमा समय ख्याल गर्थे। त्यही भएर कमलले बाहिर हेरेर सोचे।
लाग्छ यति बेला बिहानको 4:30 बजेको हुनुपर्छ। म खेत पुग्दै नपुग्दै घाम माथि आउँछन्, उज्यालो हुन्छ। अब खेततिर जानु पर्यो र काम थालिहाल्नु पर्यो। म काम गर्दै गर्दा अरू मान्छे पनि आइपुगिहाल्छन् नि।
फेरि कमल तयार भइसकेर घरबाट खेततिर जान थाल्यो। उसलाई राम्रोसँग थाहा थियो कि उनलाई 2 घण्टा हिँड्न पर्नेछ। त्यही भएर अँध्यारो भएको कारण पनि ऊ हिँडेको हिँडै थियो।
अब बिस्तारै घाम झुल्किहाल्छन् र बिस्तारै बिस्तारै अँध्यारो पनि हटिहाल्छ।
गाउँको बाटो हिँड्दा हिँड्दै तल जंगलको ठाउँमा आइपुग्यो। जंगलमा धेरै समय हिँडिसकेपछि पनि अझै पनि उज्यालो नभएपछि कमलले सोच्न थाले।
यति समय म हिँडिसके, अझै घाम झुल्किँदैन। आज घाम किन झुल्किँदैन?
फेरि अचानक कमलले हेरे कि जुनलाई कालो बादलहरूले ढाकिरहेको थियो, जो हट्दै थियो। यो देखेर कमलले महसुस गरे कि अहिले त राति नै रहेछ र बिहान हुनको लागि निकै समय बाँकी छ। यत्तिकैमा पछाडि झाडीबाट केही हलचल भएको आवाज आयो। यो सुनेर कमलको शरीर एकदमै ठण्डा भयो। फेरि उनी बिस्तारै बिस्तारै झाडीतर्फ लाग्न थाले। जसो उनले त्यो झाडीतर्फ हेर्न लागेका थिए, अचानक एउटा कालो खालको केही उड्यो। कमल डराएर जमिनमा लडिसकेका थिए र त्यो कालो जीव त्यही रुखहरूको पछाडि कुद्दै आवाजहरू निकाल्न थाल्यो। जब कमललाई महसुस भयो कि त्यो एउटा पंक्षी थियो, कमल हाँस्दै उठे र नजिकैको खोलातर्फ जान थाले। जुनको उज्यालो भएका कारण नदीका हरेक छालहरू एकदमै चम्किरहेका थिए। यो दृश्य देखेर भने कमललाई शान्तिको अनुभूति भइरहेको थियो। यस्तैमा उनलाई अचम्मको चिसो हावाले छोएर गयो। त्यो चिसो हावाको छुवाइका कारण कमललाई अचानक त्यो डरलाग्दो सपना याद आयो र उनको मनमा डर सुरु हुन थाल्यो, किनकि उनी जहाँ उभिएका थिए त्यो ठाउँमा गाउँका मान्छेहरूको मृत्यु भएपछि त्यहाँ अन्तिम संस्कार गरिन्थ्यो। त्यो सुनसान ठाउँमा उसलाई महसुस हुन थाल्यो कि ऊ त्यहाँ एक्लै छैन, उसको वरिपरि कोही छ जो उसलाई लुकेर हेरिरहेको छ। ऊ अब घर फर्किन चाहन्थ्यो, तर एकदमै डरले उनले आफ्नो पाइला अगाडि बढाउनै सकेको थिएन।
उसलाई यो त थाहा भइसकेको थियो कि अब बिहानी घामको उज्यालो आउन निकै समय छ, तर उसलाई यो थाहा थिएन कि त्यो समयमा कति बजेको छ। फेरि अचानक कमलले सुने कि नदीको दोस्रो तर्फ चाहिँ मर्नको लागि तल हाम फालेको हो। कमल डराउँदै नदीमा हेर्न थाले, तर अँध्यारो भएका कारण उसले केही पनि देखेन। बस पानी मात्रै बगिरहेको थियो। एकदमै ठूलो आवाजमा चिच्याउँदै कसैलाई खोलामा खसेको उनले सुने, तर नदीमा कोही पनि मान्छे नदेखेपछि उनी हैरान भए। अब कमललाई पुरै विश्वास भयो कि ऊ त्यहाँ एक्लै छैन। उसलाई त एकदमै डरै डरले शरीरै ठण्डा हुन थाल्यो र कमलले उसलाई बोलाउन थाल्यो, जसलाई उसले अहिलेसम्म देखेकै थिएन।
यहाँ कोही हुनुहुन्छ? हुनुहुन्छ भने बाहिर आउनु। अँध्यारोले गर्दा म केही देखिरहेको छुइनँ।
कमलले यति भनिसकेपछि कोही कसैले पनि जवाफ दिएन। उसले मात्र खोलाको आवाज सुनिरहेको थियो। ऊ एकदमै डराइरहेको थियो। त्यही समयमा टाढाबाट आगोको मसाल लिएर कोही आइरहेको जस्तो देखियो।
यता कोही आइरहेको छ। ऊ छेउमा आओस्, म उसँगै जानु पर्यो।
जसो जसो त्यो आगो बोकेको मान्छे कमलको छेउछेउ आइरहेको थियो, उसलाई अचम्मको महसुस हुन थाल्यो।
यता को आइरहेको छ? हातमा उसले आगोको पुल्ठो पनि बोकिरहेको छ। यो को होला? तर यसको अनुहार किन देखिरहेको छैन?
कमल अनुहार हेर्न एकदमै कोसिस गरिरहेका थिए, तर अचानक उसलाई कसैले छोएर भाग्यो। डराउँदै उसले पछाडि फर्किएर हेर्यो, तर उसले कसैलाई पनि देखेन। फेरि कमल आइरहेको मान्छेसँग कुरा गर्ने कोसिस गर्छ, तर त्यो पनि त्यहाँ थिएन।
यहाँ केही गडबड त पक्कै छ, तर अब बिहान पनि हुन लागेको छ। यहाँ बसिरहनु ठिक होइन, जानु पर्यो।
खेत जानको लागि कमलले फेरि जंगलको बाटो लियो। केही कदम अगाडि बढिसकेपछि कमलले फेरि त्यही पन्छीको आवाज सुने, जसलाई सुनेर उसलाई केही होस पनि भएन। फेरि अचानक उसको करिब 20 पाइला टाढा उसलाई बाटोको पछाडिबाट आगोको मसाल सँगसँगै कसैलाई आइरहेको देख्यो। उसलाई देखेर कमलको आँखा उग्रेको उग्रै भयो, किनकि त्यो अरू कोही होइन, खासमा राके भूत थियो। उसको खुट्टा हावामा उडिरहेको थियो, त्यसको टाउको आगोमा जलिरहेको थियो र त्यो आफ्नो हातको सहाराले हिँडिरहेको थियो। यो देखेर कमललाई अचानक होस आयो र ऊ त्यहाँबाट डरले भाग्न थाल्यो। भाग्दा भाग्दै ऊ एकदमै टाढा पुगिसकेको थियो, तर उसले फेरि कोही जोड जोडले चिच्याइरहेको आवाज सुन्यो। त्यो आवाज सुनेर ऊ त्यहाँबाट पनि भाग्यो र सिधै घर आएर नै रोकियो। त्यो घटनापछि कमल केही दिनसम्म बिमारी भयो र त्यही समयदेखि उसलाई अनौठो प्राणीमा विश्वास हुन थालेको थियो।
साथीहरू, तपाईहरूलाई सत्य घटनाबाट बनाइएको राके भूतको कथा कस्तो लाग्यो त? के हजुरहरूले उनीहरूको बारेमा कहिले सुन्नु या देख्नु भएको छ? अहिलेको समयमा त कति मानिसले राके भूत हुन्छ भनेर मान्दैनन्, किनकि विज्ञान अनुसार यो फस्फोरस ग्यासले बनेको हुन्छ। जब मरेको जानवर वा जन्तुहरूको हड्डीबाट निस्किएर जब अक्सिजनमा मिल्छ तब गएर आगोमा बदलिन्छ र यो सत्य कुरा नै हो।
तर जसले पनि राके भूतलाई देखेको छ, उनीहरूको अनुसार राके भूत 3-4 प्रकारका हुन्छन् र यिनीहरूलाई धेरैवटा देशमा बेग्लै नामले चिनिने गरेको छ। इन्डोनेसियामा यिनीहरूलाई वनस्पति नामले चिनिन्छ, मलेसियाकाहरूले पोलोङ भन्ने गर्छ र थाइल्यान्डमा बङ। यिनीहरूलाई संसारमा बेग्लै बेग्लै नाम दिइएको छ र हामी नेपालीहरूले यिनीहरूलाई राके भूतको नामले चिन्ने गर्छौँ। हजुरहरूलाई राके भूतमा विश्वास लाग्छ लाग्दैन? यदि हजुरहरूलाई विश्वास लाग्छ भने कमेन्टमा यस टाइप गरिदिनु होला र लाग्दैन भने नो। र साथै यो भिडियोलाई लाइक गरी हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।